अहिले हामी देख्न सक्छौँ तुइन खोलामा छवटा मेसिनहरू चाहिँ कन्टिन्यू काम गरिरहेको छन्। यहाँ फ्लड लाइटको पनि व्यवस्था गरिएको छ र फ्लड लाइटमा छवटा मेसिनले कन्टिन्यू चाहिँ सफा गरिरहेको छन्, यहाँ हामी देख्न सकिन्छ। र आज एकदम मौसमले पनि साथ दिएको छ र माथिबाट ढुङ्गा पनि नझरेको भएको हुनाले यसरी रातिमा पनि काम गर्न सक्ने अवस्था रह्यो। हिजो अस्तिको दिनमा यस्तो थिएन, हिजो पनि पानी परेको थियो र अस्ति पनि ढुङ्गा खस्ने, अस्ति त झन् ठुलो पहिरो नै खसेको थियो र त्योभन्दा अगाडिका दिनहरूमा नै रातिमा चाहिँ पहिरो खसिरहने, ढुङ्गाहरू खसिरहने चलन थियो। तर आज चाहिँ ढुङ्गाहरू खसिरहने क्रम रोकिएको हुँदा आज चाहिँ रातिमा पनि यसरी काम गर्न सकिएको छ। सबै जनशक्ति, सबै उपकरणहरू यसरी खटिरहेको छ। अझै दुईवटा आज चाहिँ हामी रातिमा पनि काम गर्न मिल्ने वातावरण बनेको छ। माथिबाट पहिरो झर्न पनि रोकिएको छ र पानी पनि परेको छैन र पर्ने सम्भावना पनि छैन। अनि रातिमा पनि काम गर्नको लागि चाहिँ हामीले लाइटको पनि व्यवस्थापन गरिसकेका छौँ र फुल फेजमा छवटा मेसिनले चाहिँ काम गरिरहेको छ। सम्भवतः आज राति नै बाटो खोल्न सक्ने पूर्वानुमान गरेका थियौँ र सोही अनुरूप नै भइरहेको छ।